नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। कोरोना भाइरसका कारण विभिन्न स्थानमा हेल्थ डेस्कको स्थापना, संक्रमणबाट बच्न सरसफाइमा ध्यान दिन आग्रह। कोरोना भाइरस संक्रमणका कारण बजार अनुगमन तीव्र, खाद्य वस्तुदेखि औषधिजन्य सामग्रीको कृत्रिम अभाव भएको खुलासा। र डेङ्गुको संक्रमण फैलिन थालेकाले सतर्कता अपनाउन आग्रह।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
समाचार अब विस्तारमा। जिल्ला प्रहरी कार्यालय नुवाकोटले जिल्ला अस्पताल त्रिशुलीमा हेल्थ डेस्कको स्थापना गरेको छ। जिल्ला अस्पताल त्रिशुली र बजारमा जिल्ला प्रहरी कार्यालय नुवाकोटले हेल्थ डेस्कको स्थापना गरेको हो। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण घटाउन र जनचेतना फैलाउनका लागि प्रहरीले हेल्थ डेस्कको स्थापना गरेको जनाएको छ। यस्तै कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट बच्नका लागि बेत्रावतीमा हेल्थ डेस्कको स्थापना गरिएको छ। उत्तरगया गाउँपालिकाको स्वास्थ्य शाखाले स्थापना गरेको हेल्थ डेस्कमा रसुवाबाट बाहिरिने र भित्रिने यात्रुहरूलाई कोरोना भाइरस संक्रमण र बच्ने उपायबारे जानकारी गराइनेछ। चैत 2 गते आइतबारबाट सुरु गरेको उक्त हेल्थ डेस्कमा स्वास्थ्य सम्बन्धी स्वयंसेवक खटाइएको छ। जिल्लामा औषधि र खाद्यान्न कृत्रिम अभाव हुन नदिन स्थानीय प्रशासनले बजार अनुगमन गरिरहेको छ। कोरोना भाइरस कोभिड-19 सन्तास फैलिएपछि उपभोक्ताले बजारमा कृत्रिम अभाव बढेको गुनासो आएपछि जिल्ला प्रशासन कार्यालयको बजार अनुगमन समितिले अनुगमन थालेको हो। समितिको अगुवाईमा थालिएको अनुगमनमा विदु नगरपालिका, घरेलु तथा साना उद्योग कार्यालय, नेपाल प्रहरी, उपभोक्ता हित संरक्षण मञ्च, सञ्चारकर्मी लगायत सामेल भएका छन्। व्यवसायीले पसल व्यवस्थित र नियमित सङ्गत राख्न सुझाव दिँदा पनि मञ्चका अध्यक्ष इन्द्रबहादुर पण्डितले बताएका छन्। उपभोक्ताहरूले कोरोना भाइरसले भारतबाट आयात हुने औषधि, नुन र इन्धन ग्यास आवश्यकताभन्दा बढी खरिद गर्ने गरेको पाइएको छ। यस्तै मास्क र सेनिटाइजर अभाव भेटिएको छ। पोलिक्लिनिक, औषधि पसल, खाद्यान्न स्टोरमा राखिएका वस्तुहरूको स्टक, उत्पादित वस्तुको उपभोग्य मिति, ती वस्तुहरू राखिएको स्थान, मूल्यसूची लगायत निरीक्षण गरेको छ। अहिले बजारमा इन्धन अभाव, ग्यास, पेट्रोलियम पदार्थ, चामल, धुलो नुन, तेल, मसला लगायत उपभोग्य वस्तुको मौजदात रहेको व्यवसायीहरूले बताएका छन्। मास्क र सेनिटाइजरको अभाव रहेको समिति संयोजक तथा जिल्ला प्रशासन कार्यालय नुवाकोटका सहायक प्रमुख जिल्लाधिकारी बद्रीनाथ गैरेले बताए। दैनिक उपभोग्य वस्तु अभाव नरहेको उनले बताएका छन्। कृत्रिम अभाव सिर्जना गरेको पाई कडा कारवाही गर्ने समितिले जनाएको छ। विदु नगरपालिका वडा नम्बर 1, 2 र 4 वडाका मुख्य बजार क्षेत्र बटार, पुरानो बजार, ढुङ्गे र त्रिशुली बजार अनुगमन गरेको छ। यही बजारबाट ती उपभोग्य वस्तु जिल्लाका 12वटा स्थानीय तहका गाउँ-गाउँमा निर्यात हुने गरेको छ। व्यवसायीले मिति सकिएका उपभोग्य वस्तुहरूको सङ्कलित वस्तुको मुचुल्का उठाई घरेलु तथा साना उद्योग कार्यालय प्राङ्गणमा नष्ट समेत गरेको छ। नेपालमा डेङ्गी रोगको लक्षण देखा परेको छ। पुसको दोस्रो हप्तादेखि शुक्रबारसम्ममा 36 जना डेङ्गीका बिरामी फेला परेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। विभिन्न अस्पतालमा उपचारका लागि पुगेका 36 जना बिरामीमा डेङ्गीको संक्रमण देखा परेको महाशाखाले जनाएको छ। महाशाखाले सार्वजनिक गरेको तथ्याङ्क अनुसार प्रदेश नम्बर 1 अन्तर्गत झापामा 1, मोरङमा 3 र सुनसरीमा 2 गरी 6 जना डेङ्गीको बिरामी फेला परेको छ। सुदूरपश्चिम प्रदेश अन्तर्गत डडेलधुरामा 1 र कैलालीमा 1 गरी 2 जना बिरामी भेटिएका छन्। मौसम परिवर्तनसँगै नेपालमा डेङ्गीको बिरामी भेटिएको महाशाखाले जनाएको छ। प्रदेश नम्बर 3 लगायत सबै प्रदेशहरूमा सतर्कता अपनाउन इपिडेमियोलोजीले आग्रह गरेको छ।
नेपाल घरेलु तथा सानोद्योग सङ्घ किस्पाङको अध्यक्षमा रामकुमार ढुङ्गेल चयन भएका छन्। सङ्घको वरिष्ठ उपाध्यक्षमा मायो खले, उपाध्यक्षमा राजकुमार तामाङ, सचिवमा किशन कुमार मोक्तान र कोषाध्यक्षमा सूर्यबहादुर तामाङ चयन भएका छन्। यस्तै सदस्यहरूमा कृष्णप्रसाद ओझा, मेघ तामाङ, बिन्दा देवकोटा, मानबहादुर तामाङ, नन्दराम नेउपाने, मोहनराज खले, रज तामाङ, रामकृष्ण भट्ट चयन भएका छन्। नेपाल घरेलु तथा सानोद्योग महासङ्घ नुवाकोट अन्तर्गत रहने सङ्घको महिला समिति पनि सँगसँगै गठन गरिएको छ। समितिको अध्यक्षमा सङ्गीता पौडेल चयन भएका छन्। यस्तै उपाध्यक्षमा यदु कुमारी नेउपाने, सचिवमा आरती फुयाल र कोषाध्यक्षमा दिलमाया तामाङ चयन भएका छन्। यस्तै सदस्यहरूमा तुलसी नेउपाने, कमला ओझा, श्रीमाया तामाङ चयन भएका छन्। भेलाले सङ्घको प्रतिनिधिहरू समेत चयन गरेको छ। प्रतिनिधिको रूपमा पदाधिकारी भन्दा बाहिरबाट बिरबल तामाङ, रुद्रप्रसाद नेउपाने र तुलबहादुर तामाङ चयन भएको किस्पाङका नेता बिरबल तामाङले जानकारी दिए। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले अब सातवटै प्रदेशमा पर्यटकीय सूचना केन्द्र बनाउने तयारी रहेको बताए। आइतबार सिंहदरबारमा सातै प्रदेशका पर्यटन मन्त्रालयका सचिव र स्थानीय जनप्रतिनिधिहरूसँग देशको पर्यटन क्षेत्र र पर्यटन विकासको अवधारणाका बारेमा छलफल गर्दै मन्त्री भट्टराईले सातवटै प्रदेशमा आउने पर्यटकले सूचना केन्द्रबाट सूचना लिन सक्ने बताएका छन्। सूचना केन्द्रबाट पर्यटकहरू गाडी राख्न सक्ने गरी सूचना केन्द्र निर्माण गर्ने तयारी भइरहेको उनले बताए। उनले 100 गन्तव्यमा छनौट भएका तर कुनै प्रगति नभएका पर्यटकीय गन्तव्यहरूलाई यथावत राख्ने जानकारी समेत दिएका छन्। लगानी र नाफामा पनि साझेदारी गरी अगाडि बढ्ने तयारीमा रहेको बताउँदै उनले वायु सेवा निगमसँग साझेदारी गरी प्रदेश सरकार आफैले जहाज किन्न सक्ने बताएका छन्।
हामी के सोचिरहेका छौँ भने 100 गन्तव्यलाई यथावत राखेर जसको विगतमा कामको प्रगति छ, सन्तोषजनक छ, त्यसलाई यथावत राख्ने, बरु त्यसलाई बजेट थपेर पनि दिने। जसले केही पनि गरेको छैन अथवा उसको प्रगति कमजोर छ त्यसलाई फेरि कन्टिन्युस नगर्ने, किन गर्ने त, त्यो चाहिँ त्यसको उपलब्धि नै आएको छैन भने किन गर्ने भन्ने कुरा पनि छलफल गर्नुपर्छ कि भन्ने लाग्छ। किनभने त्यसमा पनि एउटा ठुलै रकम हाम्रो केन्द्रीय बजेटबाट गइरहेका छ। त्यस्तै अब नयाँ केही प्रोडक्टहरू टुरिज्म सेक्टरमा बनाउँ, प्रत्येक प्रदेशमा कमसेकम हामी तिनै तहको सरकार मिलेर केही नयाँ गन्तव्यहरू बनाउँ।
मन्त्री भट्टराईले सङ्घीय सरकारले अन्तर्राष्ट्रिय र आन्तरिक पर्यटन प्रवर्धनमा प्रदेश सरकार लाग्नुपर्ने धारणा पनि राखेका छन्। भट्टराईले कोरोना भाइरसले विश्वमा ल्याएको क्षति र महामारीले नेपाली पर्यटन र समग्र अर्थतन्त्र पनि नराम्रो गरी असर परेको बताउँदै अब सरकार भ्रमण दशक मनाउने तयारीमा रहेको बताए। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सङ्घीय निजामती विधेयकमाथि प्रष्ट धारणा बनाउन समय माग गरेको छ। सिंहदरबारमा आइतबार बसेको राज्य व्यवस्था समिति बैठकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले अझै उच्च स्तरमा समझदारी जुटाउने क्रम जारी रहेकाले समय माग गरेका छन्। सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माघ 10 गते संसदमा दर्ता भएको बताए। उक्त विधेयक समितिमै अड्किएकाले प्रदेश र स्थानीय तहमा कर्मचारी भर्ना तथा ऐन निर्माणको काम अगाडि बढेको छैन। समितिमा मन्त्री त्रिपाठीले कर्मचारी समायोजनको परिस्थितिमा विधेयक प्रस्तुत भएकाले यसलाई व्यापक संशोधन गर्नुपर्ने बताएका छन्। प्रदेश लोकसेवाको र प्रदेश निजामतीको व्यवस्था संविधानमा गरिएको स्मरण गराउँदै सङ्घबाट प्रदेश र स्थानीय तहमा जबरजस्ती पठाएका कर्मचारीको समस्या र गुनासा समाधान हुनुपर्ने उनको भनाइ छ। उनले विधेयकले कर्मचारी तन्त्रलाई सही ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने मान्यता आफू रहेको बताएका छन्। कर्मचारी समायोजन सफल भनेर घोषणा गरे पनि त्यसको नकारात्मक प्रभाव अहिले देखिरहेको मन्त्री त्रिपाठीको भनाइ थियो।
किनभने हामी समायोजन ऐनका केही कुराहरू प्रावधानहरू कुन कुन राख्नुपर्ने र जो सुरक्षित गर्नुपर्ने, जो तल गएका छन् समायोजनको नाममा, समायोजनको विषयमा म धेरै भन्न चाहन्न, तर एक दुईवटा चाहिँ भन्नुपर्ने स्थिति के छ भने असुरक्षित महसुस गरिरहेका छन्, कोही बलजफ्ती पठाइएका छन् कुनै ब्याच, तिनीहरूको स्थितिलाई कसरी सुरक्षित गर्ने, कसैलाई चाहिँ आनका तान पठाइएको छ, ईरघाटबाट वीरघाट पठाइएको छ, तिनलाई चाहिँ सुरक्षित गर्ने कि नगर्ने, कर्मचारीहरूको मनोबल गिराएर फेरि हामी चाहिँ राम्रै गरौँला भनेर नसोचे पनि हुन्छ। त्यस कारणले पनि यी दुई चारवटा विषयहरूमा अझै पनि हामी वर्कआउट गरि नै रहेछौँ मन्त्रालयकै स्तरमा। आज पनि बिहान पनि हामी एकछिन यहाँ आउनुभन्दा अगाडि पनि छलफल गरेर नै आएको हो।
बैठकमा नेकपाका सांसद जनार्दन शर्माले विधेयकमाथि अगाडि नबढाउन सरकार नै लागेको आरोप लगाएका छन्।
कुरा के हो भने हामीलाई टुङ्ग्याउने कि नटुङ्ग्याउने, छलफल गर्ने होला, ठिक छ, भोलि पर्सि दुई दिन कहिले गर्ने हो गरौँ, त्यो पनि अन्यथा कुरा होइन। तर यो विधेयक नबन्दा अस्ति एउटा जिल्लाको जिल्ला सभा भएको थियो, सबै पालिकाका प्रतिनिधिहरू त्यहाँ थिए र उनीहरूले के चुनौती दिएका छन् भने स्थानीय तहमा हामीले भ्रष्टाचार गरेका छैनौँ, भ्रष्टाचार सङ्घ र प्रदेशले गरेको छ, ल आओस् हामीसित हामी च्यालेन्ज दिन्छौँ भनेका छन्। एक अर्को कुरा समितिहरूले र संसदले हामीलाई कानुन दिएन, बाटो खुलेन र हामीलाई बन्धक बनायो भनेर भनेका छन्। यो आवाज उठ्दै जान्छ, यो आवाज उठाउँदै जाने हो र त्यसैमा सरकार सफल हुने हो भने अब हामी सरकारको विरोध गर्ने त भएन, मैले पनि सरकारको विरोध गर्दैन। यसलाई पास गर्ने, संविधानको स्पिरिट अनुसार गर्ने, सङ्घीयताको मर्म अनुसार गर्ने भने सरकारलाई सफल गर्न हो।
सांसद पम्फा भूषालले यसलाई छिटो पास गर्नुपर्ने भन्दै पास हुन नसके सरकारले विधेयक फिर्ता लिनुपर्ने बताए।
कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सहितका अधिकार दिएर सरकार बनाएको छौँ। सरकार लेखेको छैन संविधानमा भन्ने कुरातिरको यो पश्चगामी जस्तो लाग्छ मलाई। यो चाहिँ अलि अन्यलता जस्तो। हामी त्यता फर्किने हुन्न। हामी स्थानीय तहमै कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सहित दिएर आफ्नो ऐन बनाउने अधिकार समेत दिएका छौँ, आफ्नो न्यायिक ऊ चाहिँ अदालत खडा गर्न दिएका छौँ र कार्यकारी काम त गर्ने नै कुरा भयो। त्यसैले हामीले संविधानको मर्मलाई कार्यान्वयन गर्दै जाउँ। संविधान त संशोधन हुन्छ, कानुन किन नहोला।
नेकपाका केही सांसदले प्रदेशका मुख्य सचिव, प्रदेश मन्त्रालयका सचिव र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत सधैँका लागि सङ्घीय सरकारको लागि हुनुपर्ने अडान राखेका थिए भने केहीले त्यस्ता व्यवस्था स्वीकार्न नसकिने बताएका थिए। मन्त्री त्रिपाठीले निजामती विधेयकबारे प्रष्ट धारणा बनाउन समितिले चैत 5 गतेसम्मको समय दिएको बताए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले अत्यावश्यक वस्तुको कालोबजार रोक्न उपभोक्ताले स्वनियमन गर्नुपर्ने बताएका छन्। विश्व उपभोक्ता दिवसका बारेमा वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री भट्टले अहिले सरकार पनि कालोबजारी नियन्त्रण गर्न लागि परेको भन्दै यसमा उपभोक्ता पनि सचेत हुनुपर्ने धारणा राखे। कालोबजारी नियन्त्रण गर्नका लागि 24 घण्टा नै नियमन कार्य भइरहेको उनले जानकारी दिएका छन्। उनले मुलुकमा अत्यावश्यक वस्तुको अभाव हुन नदिन जनता, सरकारी तथा गैर सरकारी निकाय, अधिकारकर्मी एक भएर लाग्नुपर्ने धारणा पनि राखेका छन्। अत्यावश्यक वस्तु मौजदात नराख्न पनि उनले आग्रह गरेका छन्।
अहिलेको आवश्यकता के हो भन्दा अहिलेको आवश्यकता सबै उपभोक्ता आफू पनि अनुगमनकर्ता बन्ने हो, उसले सूचना दिने हो र हाम्रो विभागले ऐनले दिएको कानुनी कारवाही गर्दैन भने त्यतिखेर तपाईँले भन्ने अधिकार हुन्छ, राइट छ। र अहिले हामीले के भनेका छौँ भने यति बेला कुनै पनि कर्मचारी, कुनै पनि मन्त्री सुत्न पाइन्न, आवश्यकतामा ऊ चाहिँ क्रियाशील भएकै हुनुपर्छ भनेका छौँ। हामी एकदमै क्रियाशील छौँ, हामीले जिम्मेवारी बोध गरेका छौँ।
उत्पादनमा गुणस्तरीयता, आपूर्तिमा सहजता, उपभोगमा विवेकशीलता नाराका साथ आइतबार विश्व उपभोक्ता दिवस मनाइएको छ। कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सम्मान समेत गरिएको थियो। समाचार सक्नुअघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। कोरोना भाइरसका कारण विभिन्न स्थानमा हेल्प डेस्कको स्थापना, संक्रमणबाट बच्न सरसफाइमा ध्यान दिन आग्रह।
कोरोना भाइरस संक्रमणका कारण बजार अनुगमन तीव्र, खाद्य वस्तुदेखि औषधिजन्य सामग्रीको कृत्रिम अभाव भएको खुलासा। र डेङ्गुको संक्रमण फैलिन थालेकाले सतर्कता अपनाउन आग्रह। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ, नमस्कार।